पल्सा यति छुटेन र पल्सालाई अदालतले उसलाई बलात्कारी नै होस् भनेर तोकिदियो भनेदेखि तनुको कारागार आगो लगाइदिन्छौँ, आगो लगाइदिन्छौँ।
आगो लाउनु सकिन्छ, सम्भव छ त्यो?
सकिन्छ, किन सकिँदैन?
कसरी सम्भव छ भने
मर्ने बरु एउटा नेपाली जनताको मनमुटुमा बसेको छोरालाई त्यसरी निर्दोष गरेर ठहराएर निर्दोषीलाई त्यसरी दोषी ठहराउँछन् भनेदेखि भोलि हामी बाँच्न के अर्थ छ?
पल्साको लागि ज्यान फाल्नुहुन्छ तपाईँ
बोल्दा पनि हामी जोखिममै छौँ, नबोल्दा पनि हामी जोखिममै छौँ।
कसरी?
18 महिनाको बच्चा बलात्कार भएर मारेर फ्याँकेको ठाउँमा राष्ट्रपतिले बोलेको छ। देश चलाउने त मन्त्री होइन, राष्ट्रपति हो नि।
पक्कै।
राष्ट्रपतिको मुखमा के जुत्ता चाल्ने टाल्ने सुलेसनले त मुख टालेको छैन होला नि। पल्साको जति आमा बुवा दिदीबहिनी आफ्नो आफन्त हुनुहुन्छ, उहाँहरूलाई आग्रह के गर्न चाहन्छु भनेदेखि सबैभन्दा ठुलो कुरो जति पललाई हिजो 3 करोड जनताले उसलाई मनमुटुमा राखेर उसलाई मुटुको टुक्रा बनाएका थिए, आज पनि ऊ त्यही मुटुको टुक्रा हो। म एक नम्बर अधिकारीलाई हामी महिला दिदीबहिनीहरूले मुद्दा हालेर त्यसलाई पक्राउ गरेर त्यसलाई पनि जेल हाल्नुपर्छ। वकिल परिवर्तन गर्नुपर्छ।
वकिल परिवर्तन भयो भने छुट्छ नि त पल्सा,
वकिल परिवर्तन गर्न सकियो भनेदेखि वकिल परिवर्तन गर्न सकियो भनेदेखि सम्भव छ।
त्यो समस्याको समाधानै त्यही हो त।
अहिले पल्सा परेको केसमा भोलि हाम्रो छोरा, हाम्रो बुढा, हाम्रो दाजुभाइ पनि पर्छन्। हाम्रो दाजुभाइ हाम्रो छोरा पर्दा पनि हामी चिच्याएर मिडियामा अगाडि आउने होइन कि एउटा पल्साको विरुद्धमा पनि हामी बोलौँ।
होइन, पल्सा त अहिले दोषी नै हुन् भनेर कारागार गएको होइन नि त, उहाँलाई छानबिनको प्रक्रियामा छन् उनी।
पल्साको विरुद्धमा पनि छानबिनको प्रक्रियामा पनि किन यति धेरै छानबिन भइराख्नुपर्छ भन्ने छ। पल्सा फस्नु भनेको मेरो छोरा फस्नु हो, मेरो भाइ फस्नु हो। एक वर्ष अगाडिको रिलेसनमा एक वर्ष पछाडि केस लाउने, पैसामा बिक्ने, त्यसलाई के भन्छ, पैसामा बिक्ने आफ्नो इज्जत फाल्ने केटी हो त्यो।
त्यो अन्तर्वार्तामा नाम चाहिँ नतोक्नु, जस पछाडिको थर भनिदिँदा हुन्छ, केही फरक परेन। जस भोलि बिहान होइन साइबर अब यहाँ जे पनि हुनसक्छ, मुद्दा सुद्धा लाग्न सक्छ।
चलोस् मुद्दा, मुद्दा खप्न तयार छु, तर कुनै पनि छोरालाई त्यसरी फसाउन पाइँदैन, पैसाको खेतीमा इज्जत बेच्न पाइँदैन। किन त्यसरी बेच्ने? भोलि मन लाग्यो भने भोलि पल्सालाई फसायो भने भोलि अर्कोलाई मेरो छोरा पनि त्यस्तै बन्ला, मेरो छोरालाई पनि त्यसले फसाउला। किन उसको भूमिका छैन? किन उसले नाम दिएर अरूलाई मुद्दा हालिदिनु पर्ने नि?
होइन, उहाँले त भन्नुभएको छ नि त, उहाँले त भन्नुभएको छ नि त पछिल्लो समय बकपत्रमा भनिसक्नुभयो, हामी बिच यस्तो रिलेसनै थिएन, उहाँ निर्दोष हुनुहुन्छ भनेर भन्नुभएको छ त, उहाँलाई छोड्न पनि आग्रह गर्नुभएको छ त।
उसले पछिको समयमा उसले बकपत्रमा भनेको थियो भने त्यो बकपत्रमा भनेको नाम थिएन भनेदेखि उसलाई जुन मान्छेले सपोर्ट गरेको छ त्यो मान्छेले किन उसले केस हाल्न सक्दैन, किन मुद्दा हाल्न सक्दैन उसलाई?
दुर्गेश थापाले त भन्नुभयो नि त, पल मेरो साथी हो, उसको लागि म गोली खान तयार छु भनिसक्नुभयो त।
बाहिर मुखले ठिक्क हो, भित्र त छुरा हानिरहेछ।
बाहिर मुखले मात्र
भोलि पललाई त्यसरी फसाउने मान्छेले भोलि दुर्गेश फस्दैन भन्न सकिन्छ?
अझै पनि गायिकाले यो नाटक गरिरहनु भएको छैन त।
नाटक गरेको त्यसले नाटक गरेको थियो। कति करोड पैसामा बिकेर आफ्नो इज्जत फ्याँकेर एउटा नेपालीको ढुकढुकी छोरालाई, मुटुको टुक्रालाई त्यसरी फसाइरहेको छ।
पछिल्लो समय बकपत्रमा ममा
त्यसले राज्यको पनि मिले मत छ त्यसमा, कलाकारको सँगको
होइन, राज्यको मिलोमत्तो छ भन्दाखेरि त संसद भवनमा पल्साको केसलाई लिएर विभिन्न सांसदहरूले कुरा उठाउनु भएको छ त।
बाहिर मुखले उठाएर हुन्छ?
तपाईँले यतिखेर राजनैतिक दलको यहाँ भूमिका छ, पल्सालाई
सबै पल्सा जतिसम्म नेपालमा घटना घटिरहेका छन्, पल्सादेखि लगायत अरू अन्य घटनाहरू घटिरहेका छन्, ती घटनामा सबैभन्दा ठुलो भूमिका राजनीतिक दलका नेताहरूको भइरहेको छ।
राजनीतिक दलका नेताहरूको भनिराख्दाखेरि तपाईँमाथि आक्रमण पनि हुनसक्छ नि त, त्यसको ख्याल गर्नु भएको छ?
मलाई आक्रमण मलाई मतलब छैन, किनकि हाम्रो आफ्नो अधिकारको लागि 10 वर्ष जनयुद्ध गरेर हिँडेको मान्छेलाई मर्नसँग कुनै डर हुँदैन।
तपाईँ जनयुद्धमा सामेल हुनुभएको व्यक्ति हो,
कुनै मर्नसँग आफ्नो अधिकारको लागि मर्नसँग कुनै डर हुँदैन। एक वर्ष अगाडि चमत्कार गरेर हिँड्ने छोरी मान्छे, एउटा चरित्रहीन भएर हिँड्ने छोरी मान्छे एक वर्ष पछाडि बलात्कारको आरोप लगाएर एउटा निर्दोष छोरालाई फसाउन पाइँदैन। त्यसरी
सिधै कारागारमा आगो लगाउँछौँ भन्नुहुन्छ तपाईँले,
ऊ लगाउने हो, हामीले चाह्यौँ भने लगाउन सकिन्छ नि, किन लगाउन सकिँदैन?
त्यो सम्भव छैन, गाह्रो छ।
किन 77 जिल्लाको महिला दिदीबहिनीहरू 200-250 जना भएर चाहिँ दिदीबहिनीहरू हो, कमी कमजोरी यही भएर त नेपाली जनताको कमी कमजोरी यही भएर त निर्दोष व्यक्तिहरू यसरी फसिरहेका छन् त।
सबैले सहयोग गर्छन् त, साथ दिन्छन् त भने।
पैसामा किनबेच वकिल, सरकारी वकिल, न्यायाधीश पैसामा किनबेच हुने थिएन भनेदेखि यसरी पल्सा फस्नु पर्थ्यो। भोलिको दिनमा मेरो छोरा, मेरो दाजुभाइ, मेरो बाउ, वृद्ध बाउ पनि पैसावाला छ भने त फसाउने हो नि त। पल्सा 3 करोड जनताको छोरा मुटु भयो, एउटा नेपालको मुटु त्यसरी फसिराख्दाखेरि के हेरेर बसिराखेको छ नेपाल सरकार र नेपालका राजनीतिक दलका ठुला ठुला नेता बनाउँदाहरूले? चलचित्र क्षेत्रबाट पैसा पेलिरहेका छन्, कति पछुताइ पनि राखेका छन् कि अहिले ती चलचित्र क्षेत्रका दाजुभाइ दिदीबहिनीहरू त। मैले बेकार यो केस चालेछु, पैसा त दुईतिर तिनतिर पेल्नु परिरहेछ, नपेल्यो भने इजो जाने भयो। आइन्जो इन्जेका चलाउने यी भुकौटेहरू, गल्ली गल्लीमा कुकुर जस्तो भुकेर हिँड्नेहरू, किन हिजोको दिनमा पल्सा मनमुटुमा बस्दा उसको फिल्महरू त्यसरी हाइलाइट, उसको भिडियोहरू हाइलाइटमा आउँदा सबैको मनमुटुमा पल्सा भयो।
पक्कै पनि।
बच्चादेखिको लिएर 80 वर्षको वृद्ध आमाको मनमा शुद्ध पल्सा बस्यो। उनीहरूलाई त आरिस लाग्यो, डाहा लाग्यो। त्यही भएर पनि पल्सालाई गिराएका हुन्। कारण के हो त?
हाल्दैन त।
किन छुट्दैन त? किन छुट्दैन त?
किन छोड्दैन? हामी पनि त्यही प्रश्न गरिरहेछौँ त।
किन छुट्दैन त? किन छुट्दैन? त्यो पैसाको डलरमा बिकेर हो, दुईतिर पैसाको खेती कमाइराखेको छ वकिलले पनि, त्यही भएर उसले छुटाउन नचाहिराखेको छ, हैन?
पछिल्लो समय त गायिकालाई राम्रो तपाईँको साथमा हामी छौँ भन्नेहरू धेरै छन् नि।
बाहिर भरौटेहरू धेरै छन्, सायद भने होला नि कसैले, है कुनै ठाउँमा चाहिँ आइज यो ठाउँमा चिया कफी खाउँ न, यसको विरुद्धमा दुई चार वचन बोल्दै
पल्साको लागि त हामी ज्यान दिन तयार छौँ भन्दै केही समय अगाडि रोड रोडमा कराउनेहरू आज कता गए त?
ती रोड रोडमा कराउनेहरू थाके थाके।
थाके थाके के हुन्? कसरी के गरेर थाके?
अब सबैभन्दा भूमिका राजनीतिकले भूमिका खेलिरहेछ। राजनीतिले भूमिका खेलिसकेपछि भनेको उहाँहरू सबै थाके। किन अझै उहाँहरू उर्लेर अगाडि बढेका थिए भनेदेखि हजारौँ दिदीबहिनी हजारौँ दाजुभाइहरूले उसलाई सपोर्ट दिन्थे,
तपाईँले यो भनिराख्दाखेरि तिनै मानिसहरूले पैसा उठाएर खाए भन्ने पनि आरोप लागेको छ नि।
खाएर पनि पछि परेका होला नि, त्यो पनि हुनसक्छ। उसले बलात्कार गरेको थियो र उसले पेट बोकेको थियो भने बच्चा जन्मिन्थ्यो नि एक वर्षमा, 13 महिना त लाग्दैन नि बच्चा, 10 महिना त बच्चा जन्मिन्थ्यो नि, होइन भन्नु त? 10 महिनामा बच्चा जन्मिन्थ्यो। त्यो दिन उसले किन आवाज उठाउन सकेन?
होइन त्यहाँ
त्यो दिन किन उसले जारी दिन सकेन पल्सामाथि?
होइन, बलात्कार गर्दैमा बच्चा जन्मिन्छ भन्ने ग्यारेन्टी छ त भन्ने छैन नि त। आधुनिक युग हो।
सबैभन्दा सबै ठुलो सबै नेपालीको मनमुटुमा बसेको ढुकढुकीलाई त्यसरी निर्दोष व्यक्तिलाई बलात्कारीको आरोप लगाएर जेलमा फसाउने राष्ट्रपतिले एक वचन नबोल्ने, ठुला बनाउँदा अब संसद नेताहरू अब ठुला बनाउँदा प्रधानमन्त्री मन्त्रीहरू एक वचन नबोल्ने, यो निर्दोष हो भनेर किन छानबिन गर्न सक्दैन नेपाल सरकारले?
होइन,
गणतन्त्र हो भनेर चाहिँ के जे पनि गर्न सक्ने?
छानबिन भइरहेको छ त, छानबिन भइरहेछ त अहिले।
छानबिन कति दिन भइरहेको छ छानबिन? अब रह्यो बाँकी के को छानबिन रह्यो त? तपाईँहरूले यो कुरा पनि प्रश्न गर्न सक्नुहुन्छ।
केही प्रमाणहरू पुगेको छैन होला नि त,
के प्रमाण पुग्नु पर्यो? अब के प्रमाण पुग्नु पर्यो त्यहाँनिर?
केही पुगेको छैन होला त, राखिरहेछन् त आजसम्म छानबिनको लागि।
के अब के त एक वर्ष अगाडिको बलात्कार गरेको रिपोर्ट चाहियो कि के चाहियो? के खोजिरहेछ त्यहाँको तनुको त्यो जिल्ला अदालतले के खोजिरहेछ?
त्यतिखेर भने हामी फेरि पल्साको अपडेटलाई लिएर निरन्तर तपाईँहरूमाझ अपडेट दिइरहेका छौँ। यसै विषयमा कुराकानी गर्नुको लागि सामाजिक अभियन्ता पलको समर्थक राधिका विश्वकर्मा हामीसँग हुनुहुन्छ। म्याम, हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँ पल्साको लागि के आवाज उठाउनुको लागि आज मोरङबाट काठमाडौँ आउनु भएको छ। ठ्याक्कै भन्नुपर्दा पल्सा आज कारागारमा रहेको लगभग 5-6 महिना बितिसकेको छ। यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ, समर्थकको हिसाबले अथवा के?
म यो विषयमा के भन्न चाहन्छु भने एउटा समर्थकको हिसाब अथवा नेपाली दाजुभाइको हिसाब, नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय दाजुभाइहरू पनि यस्तो खालको काण्डमा चाहिँ नफसुन् भन्न चाहन्छु, होइन? यो के यसमा पनि के भूमिका खेलिरहेछ भने राजनीतिक दलकै भूमिका खेलिरहेछ, ठुलो षड्यन्त्र हो, राजनीतिक दलको भूमिका खेलिरहेछ यसमा पनि। किन यो पैसामा किनबेच वकिल, सरकारी वकिल, न्यायाधीश पैसामा किनबेच हुने थिएन भनेदेखि यसरी पल्सा फस्नु पर्थ्यो? किन समीक्षा अधिकारी हिजो चाहिँ एक वर्ष अगाडिको रिलेसनसिपलाई एक वर्ष पछाडि बलात्कार केसमा हाल्न मिल्ने कस्तो खालको राष्ट्रपति हाम्रो नेपालको?
होइन, यो केसले गर्दा त अब पुरुषहरूलाई कारागार हाल्नको लागि धेरै
बाँच्न गाह्रो पुरुषहरू होइन, भोलिको दिनमा हाम्रो मेरो छोरा, मेरो दाजुभाइ, मेरो बाउ, वृद्ध बाउ पनि पैसावाला रहेछ भने त फसाउने हो नि त। किन फसाउने भएन? एउटा पैसा, अर्को के भने पल्सा 3 करोड जनताको छोरा मुटु भयो, रिस र डाहा ती राजनीतिक दलका ठुला नेता बनाउँदा पनि डाहा लागिरहेको थियो, त्यसभित्र भूमिका खेल्ने चलचित्र क्षेत्रको अभिनय नै भए।
तपाईँले भन्न खोज्नु भएको राजनीतिक दलहरूको यहाँ घुसपेट र पावर एकदम छ।
एक नम्बर छ। किन राजनीतिक दलको भूमिका थिएन भनेदेखि एउटा छोरा, नेपालीको छोरा, एउटा नेपालको मुटु त्यसरी फँसिराख्दाखेरि के हेरेर बसिराखेको छ नेपाल सरकार र नेपालका राजनीतिक दलका ठुला ठुला नेता बनाउँदाहरूले? करोडौँ पैसामा बिकिराखेका छन्, चलचित्र क्षेत्रबाट पैसा पेलिराखेका छन्, कति पछुताइ पनि राखेका छन् कि अहिले ती चलचित्र क्षेत्रका दाजुभाइ दिदीबहिनीहरू त। मैले बेकार यो केस चाल्दैछु, पैसा त दुईतिर तिनतिर पेल्नु परिरहेछ, नपेल्यो भने इजो जाने भयो, भोलि आफै पनि जाने भयो नि त त्यो केसमा त, आफै जाँदैनन्, आफै पनि जाने भयो।
पक्कै पनि।
त्यो कारणले पनि पैसा त पेलिराखेका छन् र पछुताइ पनि राखेका छन्। म के आग्रह गर्न चाहन्छु,
ठ्याक्कै भनिदिनुहोस्, पैसा कसले पेल्यो? कुनै आइएनजिओ वा राजनीतिक दलका व्यक्तिहरू कहाँबाट पेलिएको छ?
आइन्जो इन्जो पनि समर्थन, राजनीतिक दलहरू पनि समर्थन छन् यसमा। आइन्जो इन्जोले गर्दाखेरि नि हामी बाँच्नलाई, हिँड्नलाई, डुल्नलाई
केही प्रमाण छ तपाईँसँग? त्यो केही प्रमाण छ?
प्रमाण छैन, आँखाले देखिराखिएको छ।
कसरी?
किन यदि आइन्जो इन्जोले पैसाको खेती नचलाएको थियो भने राजनीतिक दलले निकाल्न सक्थ्यो नि। मिले म त छ राजनीतिक दलका नेता र आइन्जो इन्जेका चलाउने यी भुकौटेहरू, गल्ली गल्लीमा कुकुर जस्तो भुकेर हिँड्नेहरू। किन हिजोको दिनमा पल्सा मनमुटुमा बस्दा उसको फिल्महरू त्यसरी हाइलाइट, उसको भिडियोहरू हाइलाइटमा आउँदा सबैको मनमुटुमा पल्सा भयो।
पक्कै।
बच्चादेखिको लिएर 80 वर्षको वृद्ध आमाको मनमा शुद्ध पल्सा बस्यो। उनीहरूलाई त आरिस लाग्यो, डाहा लाग्यो, त्यही भएर पनि पल्सालाई गिराएका हुन्। यदि उनीहरूले गिराएका थिएनन् भनेदेखि राजनीतिक दलदेखि लिएर चलचित्र अभिनयका दाजुभाइहरू यत्र महानायकहरू जान्थे होला नि त उसलाई छुटाउनका लागि। तर किन समर्थनमा हुँदैन, किन जाँदैनन्?
ओके, तपाईँले यस्तो भनी
कुरा मात्रै उनीहरू जुन इन्टरभ्यूहरू भइरहेको हुन्छ।
ओके ओके, तपाईँले यो भनिराख्दाखेरि तपाईँ चाहिँ पल्सालाई भेट्न कतिपटक जानुभयो त?
म त गएको छुइनँ, म त गएको छुइनँ, म गएको छुइनँ भेट्न।
कहिले जानुहुन्छ?
उहाँलाई त भेट्नलाई जानुलाई मसँग सम्भव छ। किन भेट्न, त्यहाँ गएर भेटेर चाहिँ के गर्ने? हामी जस्तोको पावर र हामी जस्तोको बोली सुनेका छन्?
होइन के हुन्छ नि,
यी राजनीतिक दलका नेता भनाउँदाहरूले सुनेका छन्?
होइन तपाईँ त्यहाँ गएर केही कुराहरू राख्यो भने पक्कै पनि सुन्न सक्छन् नि त।
पक्कै पनि त्यो कुराहरू राख्न सकेर नेपाली जनताले चाहे दाजुभाइ दिदीबहिनीले जाउँ भन्ने खालको आग्रह गर्नुभयो भने जान्छु पनि, कुनै ठुलो कुरा छैन। पल्सा फस्नु भनेको मेरो छोरा फस्नु हो, मेरो भाइ फस्नु हो। र म यही भन्छु अधिकारीलाई पनि, एक वर्ष अगाडिको रिलेसनमा एक वर्ष पछाडि केस लाउने, पैसामा बिक्ने, त्यो त्यसलाई के भन्छ, पैसामा बिक्ने आफ्नो इज्जत फाल्ने केटी हो त्यो। त्यसको दाजुभाइ घरमा छैन।
होइन होइन, हामी त्यसरी नाम चाहिँ तोकेर अहिले अन्तर्वार्तामा नाम चाहिँ नतोक्नु, जस पछाडिको थर भनिदिँदा हुन्छ, केही फरक परेन। जस अब भोलि बिहान होइन साइबर अब यहाँ जे पनि हुनसक्छ, मुद्दा सुद्धा लाग्न सक्छ।
चलोस् मुद्दा, मुद्दा खप्न तयार छु, तर कुनै पनि छोरालाई त्यसरी फसाउन पाइँदैन, पैसाको खेतीमा इज्जत बेच्न पाइँदैन। किन त्यसरी बेच्ने? भोलि मन लाग्यो भने भोलि पल्सालाई फसायो भने भोलि अर्कोलाई, मेरो छोरा पनि त्यस्तै बन्ला, मेरो छोरालाई पनि त्यसले फसाउला।
गायिकाले पैसाको लागि यो षड्यन्त्र खेलेको हो त?
किन उसको खेलेको हो? यदि होइन भनेदेखि किन उसले निकाल्न सक्दैन? किन उसको भूमिका छैन? किन उसले नाम दिएर अरूलाई मुद्दा हालिदिनु पर्ने नि?
होइन, उहाँले त भन्नुभएको छ नि त, उहाँले त भन्नुभएको छ नि त, पछिल्लो समय बकपत्रमा भनिसक्नुभयो हामी बिच यस्तो रिलेसनै थिएन, उहाँ निर्दोष हुनुहुन्छ भनेर भन्नुभएको छ त, उहाँलाई छोड्न पनि आग्रह गर्नुभएको छ त।
उसले पछिको समयमा उसले बकपत्रमा भनेको थियो भने त्यो बकपत्रमा भनेको नाम थिएन भनेदेखि उसलाई जुन मान्छेले सपोर्ट गरेको छ त्यो मान्छेले किन उसले केस हाल्न सक्दैन? किन मुद्दा हाल्न सक्दैन उसलाई? त्यो मान्छेले, जो मान्छेले उसलाई पछाडिबाट सपोर्ट गरेको छ, किनकि सपोर्ट नभइकन उसले यो यति कदम चाल्न सकेन होइन। उसको बाउले पनि भनेको छ, उसले पनि भनेको छ, तर पल्सालाई त्यो भनेको सट्टामा जो मान्छेले उसलाई साथ सपोर्ट दिएको छ त्यो मान्छेले किन केस हाल्न सक्दैन?
होइन,
नाम तोकेर भन्दाखेरि फरक परे परोस्, मुद्दा हाले हालोस्, मलाई मतलब छैन।
ओके ओके, गायिकालाई उचाल्ने व्यक्तिहरू को को हुन् ठ्याक्क भनिदिनुहोस् न।
गायिकालाई उचाल्ने व्यक्तिहरू अब यही हो भन्ने छैन, तर उसले नाम लिनु पर्यो नि त।
होइन, त्यो अडियोमा सुनेका व्यक्ति त दुर्गेश थापा लगायतका कृष्ण समथिङ म्यानेजर को को छन्।
उसले नाम लिए त हामी पनि उसको समर्थनमा हुन्छौँ नि त।
दुर्गेश थापाले त भन्नुभयो नि त पल मेरो साथी हो, उसको लागि म गोली खान तयार छु भनिसक्नुभयो त,
बाहिर मुखले ठिक्क हो, भित्र त छुरा हानिरहेछ।
बाहिर मुखले मात्र।
बाहिर जतिसम्म सामाजिक सञ्जालमा नाम जोडिएर आएका छन् तर पल्साको बिचमा र यो मान्छेले यस्तो खालको भूमिका खेलिराखेको छ भनेर नाम जोडेर आएका छन्, तिनीहरूको त नाटक हो, बहाना हो। भोलि पललाई त्यसरी फसाउने मान्छेले भोलि दुर्गेश फस्दैन भन्न सकिन्छ?
अझै पनि गायिकाले यो नाटक गरिराख्नु भएको छैन त।
नाटक गरेको त्यसले नाटक गरेको थियो। कति करोड पैसामा बिकेर आफ्नो इज्जत फ्याँकेर एउटा नेपालीको ढुकढुकी छोरालाई, मुटुको टुक्रालाई त्यसरी फसाइरहेको छ।
पछिल्लो समय बकपत्रमा ममा
त्यसले त्यसको दाजुभाइ घरमा त्यसलाई त्यो केस भइराख्दाखेरि त्यसको बाबुआमाको मनमा कति रुइराखेको होला। पल्साको आमा बाउ के भइरहेको त्यो सोचेको छ त्यो केटीले? सोचेको छ त्यो केटीले? तपाईँहरू जानुहुन्छ, तपाईँहरू मिडियाहरू हुनुहुन्छ, मिडियाकर्मी साथीभाइहरू तपाईँहरू जानुहुन्छ, भेट्नुहुन्छ, तर किन त्यसले त्यो दुनियाँ दिवाना नाटक मलाई यस्तो गर्न लाग्यो उस्तो गर्न लाग्यो भन्ने मान्छेलाई त्यसले मुद्दा दर्ता किन हाल्न सक्दैन? किन हाल्न सक्दैन?
हाल्नुहुन्छ होला नि त बिस्तारै, यो मुद्दाको प्रक्रिया भइरहेछ।
बिस्तारै भनेर भयो, बिस्तारै भनेर भयो। दुनियाँ मिडियाकर्मी साथीभाइहरू जानुहुन्छ, भोलि पल्सा छुट्दैछ अरे खुसीको कुरा, खै निक्लेको पल्सा?
होइन, उहाँको वकिलले भन्नुहुन्छ यही महिनामा छुटाइदिन्छु, अब 10-15 दिनमा छुट्नुहुन्छ भनेर उहाँहरूले भन्नुहुन्छ, हाम्रो मिडियाका कर्मी साथीहरूले हाल्नुहुन्छ त।
तर कारण के हो त? किन छुट्दैन त? किन छुट्दैन त?
किन छोड्दैन? हामी पनि त्यही प्रश्न गरिरहेछौँ त।
किन छुट्दैन त? किन छुट्दैन? त्यो पैसाको डलरमा बिकेर हो, दुईतिर पैसाको खेती कमाइराखेको छ वकिलले पनि, त्यही भएर उसले छुटाउन नचाहिराखेको छ। पैसा कमी कमजोरी भयो होला सायद। म एक नम्बरमा भन्छु समीक्षा अधिकारीलाई हामी महिला दिदीबहिनीहरूले मुद्दा हालेर त्यसलाई पक्राउ गरेर त्यसलाई पनि जेल हाल्नुपर्छ। कसैको छोरा कसैको भाइ त्यसरी फसाउन पाइँदैन।
यो काम चाहिँ कहिले गर्नुहुन्छ ठ्याक्क भनिदिनुहोस् न त। यही महिनाभित्र हामी यसरी कारबाही गर्छौँ, यसरी मुद्दा हाल्छौँ भनेर मात्र भएन।
दिदीबहिनीहरूले साथ सपोर्ट चाहिँ गर्ने हो, हाल्नुपर्छ। म भन्छु 77 जिल्लामा भएका दिदीबहिनीहरू जतिसम्म सामाजिक अभियानमा जोडिएर काम गर्नुभएका दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु कि अहिले पल्सा परेको केसमा भोलि हाम्रो छोरा, हाम्रो बुढा, हाम्रो दाजुभाइ पनि पर्छन्। हाम्रो दाजुभाइ, हाम्रो छोरा पर्दा पनि हामी चिच्याएर मिडियामा अगाडि आउने होइन कि एउटा पल्साको विरुद्धमा पनि हामी बोलौँ।
होइन, पल्सा त अहिले दोषी नै हुन् भनेर कारागार गएको होइन नि त, उहाँलाई छानबिनको प्रक्रियामा छन् उनी।
पल्साको विरुद्धमा पनि छानबिनको प्रक्रियामा पनि किन यति धेरै छानबिन भइराख्नुपर्छ भन्ने छ र?
कि केही ऊहरू पुगेको छैन होला नि त।
पुग्नु पर्यो, के पुग्नु पर्यो? केटीले भनिरहेछ, केटीको बाउले भनिरहेछ यो कसैको पछि लागेर हामीले यो कदम चालेको भनेर, होइन?
त्यसो भनिराख्दाखेरि अनि के अरे अदालत वा पुलिस प्रशासनले ल तिमी निर्दोष छौ ल जाऊ भन्न किन सकिन त भन्न खोजे? कुरा यहाँनिर छ नि त।
राजनीतिको भूमिका, पैसाको भूमिका, त्यसमा पैसाको भूमिका हो, राजनीतिको भूमिका हो। त्यहाँ के भइरहेछ त्यहाँनिर? किन त्यस्तो भइरहेछ पल्सालाई? जहाँ पैसाको खेती बगिरहेको छ त्यहाँका नेता लगायत त्यहाँका अहिले पहिलेका ती उम्मेदवारी त ती अब बुढापाखा भएर सडेका थिए, अहिलेका आएका जुन त्यो कुन ठाउँमा हुनुहुन्छ अरे पल्सा, कुन जिल्लामा?
तपाईँले यहाँ नेता तनाउ
तनहुँ जिल्लामा आएका ती प्रतिवादी जनप्रतिनिधिहरूले पनि किन बोल्दैनन्? रिहा गर्नुपर्छ पल्सालाई। ती पनि पैसाको डलरमा बिकेका छन्। यसमा भूमिका राज्यले पनि ध्यान दिनुपर्ने, राज्यले पनि ध्यान दिन्न, राज्यको पनि मिले मत छ त्यसमा।
होइन, राज्यको मिलो महत्त्व छ भन्दाखेरि त संसद भवनमा पल्साको केसलाई लिएर विभिन्न सांसदहरूले कुरा उठाउनु भएको छ त।
कलाकारको बाहिर मुखले उठाएर हुन्छ?
तपाईँले अब मेन जनताको सुनाइ हुने नै संसद हो, संसद भवनमा गएर उहाँले कुरा उठायो भने त्यो सुनाइ नभएको त।
अनि उहाँहरू त्यसरी जानु भएको थियो र त्यसरी उहाँहरूले सुने उठाएर आवाज उठाएर जानुभएको थियो भने पल्सा रिहा हुन्थ्यो। तर एउटा बाहिर जनतालाई आश्वासन देखाएर भित्र खेल्ने भूमिका अर्कै हो। त्यही भएर पल्सा बसेको यतिखेरसम्म।
तपाईँले यतिखेर राजनैतिक दलको यहाँ भूमिका छ पल्सालाई,
सबै पल्सा जतिसम्म नेपालमा घटना घटिरहेका छन्, पल्सादेखि लगायत अरू अन्य घटनाहरू घटिरहेका छन्, ती घटनामा सबैभन्दा ठुलो भूमिका राजनीतिक दलका नेताहरूको भइरहेको छ।
राजनीतिक दलका नेताहरूको भनिराख्दाखेरि तपाईँमाथि आक्रमण पनि हुनसक्छ नि त, त्यसको ख्याल गर्नु भएको छ कि छैन?
मलाई आक्रमण होस्, मलाई मतलब छैन, किनकि हाम्रो आफ्नो अधिकारको लागि 10 वर्ष जनयुद्ध गरेर हिँडेको मान्छेलाई मर्नसँग कुनै डर हुँदैन।
तपाईँ जनयुद्धमा सामेल हुनुभएको व्यक्ति हो?
कुनै मर्नसँग आफ्नो अधिकारको लागि मर्नसँग कुनै डर हुँदैन। गणतन्त्र आयो के गर्नलाई? यही गर्न लागेको गणतन्त्र गर्नुपर्ने यस्तै हो। महिलाहरूलाई कस्तो खालको भूमिकाले लिइराखेको छ गणतन्त्रले? यो के भइरहेछ नेपालमा?
होइन, गणतन्त्र आयो, बोल्न पाएका छन् मान्छेले, खुला खुला हिँड्न पाएका छन्, जे मन लाग्यो त्यो भन्न पाएका छन्।
खुल्लाम खुल्ला खुल्लाम खुल्ला हिँड्न पाएका छन्, बोल्न पाएका छन्, तर बोल्न पनि यो तरिकाले बोल्नुपर्छ भनेर चाहिँ किन जे पाए त्यही बोल्ने, जे पाए गर्न पाइन्छ, जे पाए त्यही गर्न पाइन्छ।
तपाईँले नेतालाई थर्काउनु भएको छ।
पैसा ठुलो छ र पार्टी ठुलो छ, पोस्ट ठुलो छ भनेर जे पनि गर्न पाइन्छ। त मैले चाहेँ भने तपाईँले अहिले फसाउन सक्ने हो, तपाईँ जेल जाने हो। तपाईँहरू अहिले यहाँ क्यामराम्यानहरू बसिराख्नु भएको छ 3 जना, म एक्लै छु। तपाईँलाई मैले चाहेँ भने के फसाउन पाएँ मैले? यही हो गणतन्त्रको सदुपयोग। जे गर्दा पनि हुने। एक वर्ष अगाडि चमत्कार गरेर हिँड्ने छोरी मान्छे, एउटा चरित्रहीन भएर हिँड्ने छोरी मान्छे एक वर्ष पछाडि बलात्कारको आरोप लगाएर एउटा निर्दोष छोरालाई फसाउन पाइँदैन। त्यसरी फसाउन पाइन्छ? त्यसरी के गणतन्त्र आयो भनेर बोल्न पाएको छौँ भनेर र हामीले गर्न पाएको छौँ भनेर जे पनि गर्न पाइँदैन।
पाइँदैन। ल अब ठ्याक्क भनिदिनुहोस्, पल्सा यदि अब यो महिनाभित्र अथवा 10-15 दिनभित्र छुट्नु भएन भने तपाईँको कदम कस्तो रहन्छ, कस्तो एक्सनमा जानुहुन्छ?
म के भन्न चाहन्छु भने मेरा दिदीबहिनी, मेरा 77 जिल्लामा भएका दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने पल्सा यति छुटेन र पल्सालाई अदालतले उसलाई बलात्कारी नै होस् भनेर तोकिदियो भनेदेखि तनहुँको कारागार आगो लगाइदिन्छौँ, आगो लगाइदिन्छौँ।
आगो लाउने सकिन्छ, सम्भव छ त्यो?
सकिन्छ, किन सकिँदैन?
कसरी सम्भव छ भने
मर्ने बरु एउटा नेपाली जनताको मनमुटुमा बसेको छोरालाई त्यसरी निर्दोष गरेर ठहराएर निर्दोषीलाई त्यसरी दोषी ठहराउँछन् भनेदेखि भोलि हामी बाँच्न के अर्थ छ?
पल्साको लागि ज्यान फाल्नुहुन्छ तपाईँ,
अर्थ छ?
पल्साको लागि तपाईँ ज्यान दिने
भोलिको दिनमा किन र त्यो बोल्दा पनि हामी जोखिममै छौँ, नबोल्दा पनि हामी जोखिममै छौँ।
कसरी?
18 महिनाको बच्चा बलात्कार भएर मारेर फ्याँकेको ठाउँमा राष्ट्रपतिले बोलेको छ, बोलेको छ राष्ट्रपतिले। देश चलाउने त मन्त्री होइन, राष्ट्रपति हो नि।
पक्कै।
राष्ट्रपतिको मुखमा के जुत्ता चाल्ने टाल्ने सुलेसनले त मुख टालेको छैन होला नि, हैन? 18 महिनाको नानी बलात्कार भएर मर्दाखेरि पनि नबोल्ने र एउटा निर्दोष व्यक्तिलाई, निर्दोष छोरालाई, नेपालीको मनमुटुमा बसेको ढुकढुकीलाई त्यसरी निर्दोष व्यक्तिलाई बलात्कारीको आरोप लगाएर जेलमा फसाउने राष्ट्रपतिले एक वचन नबोल्ने, ठुला बनाउँदा अब संसद नेताहरू अब ठुला बनाउँदा प्रधानमन्त्री मन्त्रीहरू एक वचन नबोल्ने, यो निर्दोष हो भनेर किन छानबिन गर्न सक्दैन नेपाल सरकारले?
होइन,
गणतन्त्र हो भनेर चाहिँ के जे पनि गर्न सक्ने?
छानबिन भइरहेको छ त, छानबिन भइरहेछ त अहिले।
छानबिन कति दिन भइरहेको छ छानबिन? अब रह्यो बाँकी के को छानबिन रह्यो त? तपाईँहरूले यो कुरा पनि प्रश्न गर्न सक्नुहुन्छ।
केही प्रमाणहरू पुगेको छैन होला नि त,
के प्रमाण पुग्नु पर्यो? अब के प्रमाण पुग्नु पर्यो त्यहाँनिर?
केही पुगेको छैन होला त, राखिरहेछन् त आजसम्म छानबिनको लागि।
के अब के त एक वर्ष अगाडिको बलात्कार गरेको रिपोर्ट चाहियो कि के चाहियो? के खोजिरहेछ त्यहाँको तनुको त्यो जिल्ला अदालतले के खोजिरहेछ पहलको विषयमा?
तपाईँ पलको लागि ज्यान दिन तयार,
पहलको लागि ज्यान होइन, त्यस्तो निर्दोषमा फँसेका दाजुभाइहरूलाई आवाज उठाउने हो, आवाज उठाउने हो,
सिधै कारागारमा आगो लगाउँछौँ भन्नु तपाईँले,
ऊ लगाउने हो। हामीले चाह्यौँ भने लगाउन सकिन्छ नि, किन लगाउन सकिँदैन?
त्यो सम्भव छैन, गाह्रो छ।
किन 77 जिल्लाको महिला दिदीबहिनीहरू 200-250 जना भएर चाहिँ दिदीबहिनीहरू हो कमी कमजोरी यही भएर त नेपाली जनताको कमी कमजोरी यही भएर त निर्दोष व्यक्तिहरू यसरी फसिरहेका छन् त।
सबैले सहयोग गर्छन् त, साथ दिन्छन् त भने
पहलको विषयमा कुरा उठाउन सक्दैन। ऊ त पल्लो घरको छोरी बलात्कार भएर मरेको छ, ओल्लो घरको छिमेकीले आवाज उठाउन सक्दैन, सकेको छ? त्यो किन सकिरहेको छैन? सर र राति आउँछ, अघि घरको मान्छेसँग जनप्रतिनिधिसँग कुरा भइसकेको छ, राति आउँछ है यो कुरा बाहिर निकाल, हाम्रो यति हो है, चुपचाप लाग्न बस्ने।
पैसाको बार्गेनिङ।
त्यही त भइरहेछ नेपालमा, त्यही त भयो। खै त निर्मला पन्थको घटना त्यस्तै भएन, भगेरे भट्टाको घटना त्यस्तै भएन, सलक पूर्वमा कतिवटा घटनाहरू त्यस्ता घटे, खोइ त सुस्मिता हेटौडाको घटना हेर्नुहोस्, सुस्मिता थापाको घटना, त्यसमा त सबै कुरा छ नि त, साबित छ नि। त्यसमा त लोहोराले किची किची मारेको भन्ने त त्यहाँनिर साबित छ नि। तर खोइ त अहिलेसम्म त ज्यानमा रहोस्, तँलाई आजीवन जेल, त जिन्दगीभरि जेलमा सडी भनेर त्यहाँनिर त्यो उसले तोकिदिन सकेको छ? अदालतले तोकिदिन सकेको छ उसलाई त ज्यानमा रहोस् भनेर तोकिदिन सकेको छ? यसमा के को भूमिका भइरहेको छ त? पैसाको भूमिका भइरहेको छ।
ओके
गरिब दुखी एउटा जुन दिनभरि काम गरेर बेलुका भात खाएर 1 किलो चामल किनेर भात खाने जनताहरूको पैसा लुटेर रचकच गर्ने यी राजनीतिक दलका ठुला नेता भनाउँदाहरूलाई आर्रे घाटमा नजलाइन्जेलसम्म नेपाल कहिले पनि परिवर्तन हुने छैन र राम्रो काम गर्छु भन्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि अगाडि बढ्न दिनेवाला छैन।
ओके, हामी पल्साकै विषयमा कुरा गरौँ। यदि पल्साका अहिले यो जनमासमा चाहिँ पल्साका वकिल ठिक भएनन्, कमजोर भए, पल्साका वकिल परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू आइरहेका छन्।
पैसा कमी भयो, पैसा कमी भयो।
के साँच्चीकै अब पलका वकिल परिवर्तन गर्नै पर्छ या के गर्ने?
ओ वकिल परिवर्तन, वकिल परिवर्तन, वकिल परिवर्तन गर्नुपर्छ।
वकिल परिवर्तन भयो भने छुट्छ नि त पल्सा,
वकिल परिवर्तन गर्न सकियो भनेदेखि वकिल परिवर्तन गर्न सकियो भनेदेखि सम्भव छ।
त्यो समस्याको समाधानै त्यही हो त। कसरी?
जो वकिल पैसामा अहिलेको वकिल उसलाई सायद अब यता अर्को समीक्षाको टिमले पैसा धेरै दिइरहेछ, पहलको टिमले सायद पैसा कम दिइरहेको होला। नेपाली जनता उर्लिराखेका छन् पल्साको बारेमा, समीक्षाको बारेमा त केटी नै गद्दरी हो भन्ने त हजारौँ दिदीबहिनी दाजुभाइहरूलाई भइरहेको छ होइन।
होइन, पछिल्लो समय त गायिकालाई राम्रो तपाईँको साथमा हामी छौँ भन्नेहरू धेरै छन् नि।
बाहिर भरौटेहरू धेरै छन्, सायद भने होला नि कसैले है कुनै ठाउँमा चाहिँ ओइ आइज यो ठाउँमा चिया कफी खाउँ न, यसको विरुद्धमा दुई चार वचन बोल्दै, त्यो भन्नेहरू चाहिँ समर्थनमा छन्। बाहिर मुखमा छन्, भित्र मनमा छैनन्, पल्साको समर्थनमै छन्।
होइन, पल्साको लागि त हामी ज्यान दिन तयार छौँ भन्दै केही समय अगाडि रोड रोडमा कराउनेहरू आज कता गए त?
ती रोड रोडमा कराउनेहरू थाके थाके।
थाके कि हुन्? कसरी के गरेर थाके?
अब सबैभन्दा भूमिका राजनीतिकले भूमिका खेलिरहेछ। राजनीतिले भूमिका खेलिसकेपछि भनेको उहाँहरू सबै थाके। किन अझै उहाँहरू उर्लेर अगाडि बढेका थिए भनेदेखि हजारौँ दिदीबहिनी हजारौँ दाजुभाइहरूले उसलाई सपोर्ट दिन्थे।
तपाईँले यो भनिराख्दाखेरि तिनै मानिसहरूले पैसा उठाएर खाए भन्ने पनि आरोप लागेको छ नि।
खाएर पनि पछि परेका होला नि, त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। खाएर पनि पछि लाग्ने त हजारौँ मान्छेहरू देखिरहेका छौँ नि हामीले, किन देखाएको छैनौँ र? देखिरहेका छौँ नि। पैसा तपाईँको केस पर्यो भनेदेखि मैले बोल्न सक्छु भनेदेखि ओइ त्यो दुई वचन गरेर बोल्दिनँ, म तँलाई पैसा दिन्छु भन्ने त हाम्रो नेपाली जनताको मुखमा भइसकेको छ। हस्पिटल जाँदाखेरि हस्पिटलको पालामा बस्ने एउटा युवा केटा पालामा बस्न नसकेर गोजीमा पैसा हालिदिएर अगाडि गएर उसले देखाउने पनि नेपालमा भइसकेको छ भनेदेखि सबैभन्दा ठुलो कुरो पैसो हो। पैसाले चलखेल भइरहेछ यहाँनिर, पैसाले चलखेल किन भइरहेको छैन?
नेपालको कानुन पैसा चल्छ भन्नु खोज्नु भयो।
मजाले भइरहेछ। एउटालाई एउटा हत्यारा एउटा छ भने अर्कोलाई पक्रेर लगेर हालिदिरहेछ, एउटा बलात्कारी छ भने बलात्कारी खुल्लेआम हिँड्छ, अर्कोलाई लगेर हालिदिरहेछ। उहाँहरू दुई
बलात्कार कसलाई भएको छ?
ठ्याक्क भनिदिनुहोस्।
उहाँहरू दुईजना बिचमा बलात्कारी भएको होला होइन, त्यो सल्लाहले भयो नि। बलात्कारको उसलाई बलात्कार गरेको थियो भने त्यो दिन किन उसले आवाज उठाउन सकेन? त्यो दिन किन उसले मलाई यो मान्छेले यसरी बलात्कार गर भनेर उसले उजुरी दिन सकेन? किन एक वर्ष पछाडिको त्यो नानी पाएको थियो भने जन्मिसकेको बलात्कार हुन्छ? जे बोल्दा पनि हुन्छ।
होइन, नानी भएको त देखिँदै देखिएन नि त, नानीको कुरै छोडिदिनु न तपाईँ।
मतलब सबसे उसले बलात्कार गरेको थियो र उसले पेट बोकेको थियो भने बच्चा जन्मिन्थ्यो नि एक वर्षमा। 13 महिना त लाग्दैन नि बच्चा, 10 महिना त बच्चा जन्मिन्थ्यो नि, होइन भन्नु त? 10 महिनामा बच्चा जन्मिन्थ्यो। त्यो दिन उसले किन आवाज उठाउन सकेन?
होइन त्यहाँ
त्यो दिन किन उसले जारी दिन सकेन पल्सामाथि?
होइन, बलात्कार गर्दैमा बच्चा जन्मिन्छ भन्ने ग्यारेन्टी छ त भन्ने छैन नि त।
सबैभन्दा ठुलो कुरा के भन्छु भने म बलात्कार परे म भनेर एउटा निवेदन दिने एउटा दिदीबहिनीहरूलाई जुन दिन पर्छ त्यो दिन दिने हो।
आधुनिक युग हो।
किन एक वर्षपछि 2 वर्षपछि अनि मलाई बलात्कार गर्यो यसले, मलाई ऱ्याप गर्यो, मलाई यस्तो तथनाम गर्यो, मेरो लुगा च्यातिदियो, मेरो कपडा च्यातिदियो, मेरो कपाल भुतालिदियो। के गणतन्त्रले सदुपयोग त्यही गर्नलाई गणतन्त्र आएको हो? त्यही गर्नलाई गणतन्त्र आएको हो? बोल्न पाउँछु भनेर म जे पनि गर्छु भनेर त गणतन्त्र आएको हो? पल्सा मात्रै नभएर पल्सा जस्ता हजारौँ दाजुभाइहरू त्यसरी फँसेका छन्, हजारौँको छोरा छोरी टुरा भएका छन्। त्यस्ता खालका आइमैले गर्दाखेरि म डाइरेक्ट भन्छु, त्यस्ता खालका आइमैले गर्दाखेरि हजारौँ दिदीबहिनीको सिउँदो पुछेको छ, हजारौँलाई मार्न बाध्य परेर मारेका पनि छन्। एक वर्ष अगाडिको बलात्कारमा एक वर्ष पछाडि निवेदन हाल्ने, पैसामा बिक्ने चलखेल गर्ने हो त्यो मान्छे भनेको। त्यो कुनै पनि त्यसलाई समर्थन गर्दैनन् कि म बलात्कारी भएँ, म बलात्कारी हो, यसले बलात्कार मलाई गरेको हो भनेर कसैले पनि त्यसलाई सपोर्ट दिने भनेको पैसामा डलरमा बिक्नेहरू हो दाजुभाइ दिदीबहिनीहरू। म डाइरेक्टै भन्छु।
ओके, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। यतिखेर पलका आमा बुवा मिडियामा आएर हामीले छोरालाई जन्म दियौँ, धर्म गर्ने आमा बुवा तपाईँहरू हो भनेर एउटा सन्देश पनि दिनुभएको छ। र पलका आमा बुवा, उहाँको परिवारहरू, उहाँका फ्यान फलोवर्सहरूलाई तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि एउटा नेपाली जनताले चाह्यो भनेदेखि हुन सक्ने सम्भवको कुरा हो। रवि लामिछाने दाइलाई पुरा सैनिकको घटनामा चितवनमा कस्तो गर्यो, जनताले नचाहेका थियो भनेदेखि यतिखेर रवि लामिछाने दाइ जेलमा सडेको हुनुहुन्थ्यो होइन। र जनताले चाहे, नेपाली जनताले चाहे भनेदेखि त्यो निस्किन सक्ने सम्भवको कुरा हो। उहाँहरूलाई के भन्छु भनेदेखि दिदीबहिनी, उहाँको पल्साको जति आमा बुवा दिदीबहिनी आफ्नो आफन्त हुनुहुन्छ, उहाँहरूलाई आग्रह के गर्न चाहन्छु भनेदेखि सबैभन्दा ठुलो कुरो जति पललाई हिजो 3 करोड जनताले उसलाई मनमुटुमा राखेर उसलाई मुटुको टुक्रा बनाएका थिए, आज पनि ऊ त्यही मुटुको टुक्रा हो, त्यही मुटुको टुक्रा हो। अवश्य पनि तपाईँ उहाँहरूले साथ सपोर्ट उहाँहरूलाई अवश्य दिनेछौँ र दिनेछन्। र उहाँहरूले यति मन हारेर मेरो छोरा यस्तो अपराधी हो, मेरो छोरा बलात्कारी नै हो, मेरो छोराले यस्तो गरेकै हो, एउटा निर्दोष केटीलाई उसले बलात्कार गरेकै हो भनेर उहाँहरूले त्यो मन नदुखाउनुहोस्। त्यो भनेको एउटा पैसाको भूमिका र राजनीतिको भूमिका खेलेर उहाँको छोराले षड्यन्त्र गरेका मात्र हुन्। र बुवा आमालाई यही आग्रह गर्न चाहन्छु, पल भाइको बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो आत्मा कमी कमजोरी, मेरो छोरा अपराधी हो भनेर कुनै हालतमा नसोच्नुहोस् र आफ्नो आत्मा कमी कमजोरी कहिले नबनाउनु होला।
ओके राधिकाजी, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।